बलात्कार यो शब्दै सुन्दा मुटु काँप्छ, तर देशमा हरेक दिन औसतमा 6वटा बलात्कारका घटना भएका छन्। चिन्ता यो छ, देशमा बलात्कारका घटना हरेक वर्ष बढेका छन्। गत आर्थिक वर्षमा मात्र 2200 बलात्कारका उजुरी प्रहरी कहाँ पुगेका छन्। यसले समाजमा बढ्दो आपराधिक मनोविज्ञान उजागर गरिदिएको छ।
दिनमा 5-6वटा रेपका घटनाहरू हुन्छन्, त्यसमा नेपाल प्रहरीले सफलतापूर्वक अनुसन्धान गरिरहेको छ। अनुसन्धानको पाटोबाट नेपाल प्रहरीमा कुनै पनि कमी कमजोरी छैन।
नेपाल प्रहरीका प्रवक्ताले बताए जसरी हरेक दिन देशका कुनै न कुनै कुनामा बलात्कार भएका छन्। औसतमा दैनिक 6वटा बलात्कारका घटनाको तथ्याङ्क प्रहरीसँग छ। गुपचुपमै रहेका अरू घटना पनि हुन सक्छन्। हुन त नेपाल प्रहरीले अपराध नियन्त्रण गरी समाजमा शान्ति स्थापनाका लागि 10वटा प्राथमिकता तोकेको छ र दोस्रो बुँदामा सङ्गठित अपराध, जघन्य अपराध, महिला तथा बालबालिकामाथिको अमानवीय कार्यप्रति कानुनी कठोरता लिइने उल्लेख गरेको छ। तर बलात्कारीको हौसला बुलन्द छ। यस्तो सोच राख्नेहरूलाई प्रहरीको कुनै डर छैन। पछिल्लो 5 वर्षमा बलात्कारका घटनामा भएको वृद्धिले यही सङ्केत गर्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2071-72 बलात्कारका घटना 981वटा थिए, जबकि अर्को वर्ष बढेर यो तथ्याङ्क 2072-73मा 1089 पुग्यो। आर्थिक वर्ष 73-74मा 1131वटा बलात्कारका घटना भएकोमा 74-75मा यो सङ्ख्या 1480 पुग्यो र असार मसान्तसम्म अर्थात् वर्ष 2075-76मा देशभर 2232वटा बलात्कारका घटना भए। यसमा जबरजस्ती करणी उद्योगको सङ्ख्या जोडिएको छैन। हरेक वर्ष किन बढ्दैछ त बलात्कार?
त्यसरी हेऱ्यो भने यो यस्तो किसिमका घटनाहरू विदिन फ्यामिलीभित्र, विदिन सोसाइटीभित्र, चिनजानका परिवारभित्र, जसलाई तपाईँले कल्पनै गर्नुहुन्न, एउटा ओल्लो घरको भाइले पल्लो घरको बहिनीलाई रेप गर्छ भने तपाईँ कल्पनै गर्नुहुन्न। सधैँ विद्यालयमा साथै पढ्ने एउटा विद्यार्थीले अर्को विद्यार्थीमाथि रेपका घटनाहरू घटाउँछ भने तपाईँ कल्पनै गर्नुहुन्न। त्यो हामीले कल्पनै नगरेका कुराहरू सम्भवै नभएका ठाउँहरूमा त्यो घटनाहरू घटिरहेछ।
बलात्कारबाट सबैभन्दा पीडित बालिका छन्। प्रहरीका अनुसार बलात्कारका कुल घटनामा 62.78% बालिका छन्। पीडित बालिकाको उमेर 10देखि 18 वर्षसम्म छ। प्रहरीका अनुसार चिनजानका व्यक्तिबाट 79 र घरभित्रकै सदस्यबाट 6% बालिका बलात्कृत भएका छन्। बढिरहेका बलात्कारका घटनाले प्रहरीको काम कारवाहीमाथि पेचिलो प्रश्न उठ्न थालेपछि प्रहरीले रणनीति परिवर्तन गरेको छ।
अहिले यसलाई प्रभावकारी रोक्नलाई के गर्नुपर्छ भनेर अध्ययन गर्दाखेरि यो पुलिसिङले मात्रै नरोकिने भयो भनेपछि अहिले हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याएको छौँ। जुन समुदाय प्रहरी साझेदारी कार्यक्रमले घर घरमा यो किसिमका घटनाहरूको बारेमा तथ्याङ्क लैजाउँछ, यसमा संश्लेषण विश्लेषण गराउँछ र यो घटना रोक्नको लागि घर घरका सदस्यहरूको भूमिका के भन्ने कुरालाई यसले ज्ञान दिलाउँछ। त्यो भएपछि भोलिका दिनमा यो घटनाहरू घटेर जान्छन् भन्ने हाम्रो विश्वास छ।
मुलुकी अपराध संहिताले 10 वर्ष मुनिका बालिका बलात्कार गरे 16देखि 20, 10देखि 14 वर्षसम्मकी बालिका बलात्कार गरे 14देखि 16 वर्षसम्म कैद हुने व्यवस्था गरेको छ। यसैगरी 14 वर्षभन्दा माथि र 16 भन्दा कम उमेरका बालिका बलात्कार गरे 12देखि 14 वर्षसम्म र 16 भन्दा बढी र 18 वर्षभन्दा कम उमेरका बालिकालाई बलात्कार गरे 10देखि 12 वर्ष कैद हुने व्यवस्था छ र 18 माथिको हकमा 7देखि 10 वर्षसम्म कैद हुने व्यवस्था मुलुकी अपराध संहिताले गरेको छ। कानुन बलियो छ र महिला तथा बालबालिकामाथि हुने अमानवीय कार्यप्रति प्रहरीको कठोर नीति पनि छ। तर कानुन र चुनौती दिने गरी अपराधीको हौसला छ, यो नै सबैभन्दा ठुलो चिन्ताको विषय हो। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथमा अली अस्कर देवानको रिपोर्ट।